जय श्रीराम। शनि मार्गी हुँदाखेरि के के हुन्छ भन्ने कुरा मैले 6वटा राशिको लागि हिजो अपलोड गरिसकेको छु। तपाईहरुले हेरिसक्नु भएको छ। तपाईहरुको प्रतिक्रियाको लागि म आभार पनि छु। मेरो च्यानलको ग्रोको लागि तपाईहरुले एकदम महत्त्वपूर्ण भूमिका खेलिदिनु होला। लाइक, सेयर र कमेन्ट गरिदिन नबिर्सिनु होला। र बाँकी रहेको कुरालाई अब हामी सुरु गर्दैछौँ। आज हामी तुला राशिको विषयमा कुरा गर्न गइरहेका छौँ। तुला राशिको लागि चाहिँ शनिले मार्गी भएर कुन अवस्थामा रहनेछ त? पञ्चम भावमा चाहिँ गोचर गरिरहेको छ। पञ्चम भाव भनेको के हो त? पञ्चम भावले सन्तान पक्षलाई जनाउँछ। पञ्चम भाव तपाईँको इन्टेलिजेन्स हो, तपाईँको क्रिएटिभिटी हो। यो पक्षमा स्पेसल बढी शनिको प्रभाव रहन्छ। अब शनिले सन्तानको कर्म त तपाईँको जीवनमा थप्ने भएको छ। सन्तान तपाईँको भइसकेका छन् भनेदेखि सन्तानको पढाउने कुराहरूमा तपाईँको जिम्मेवारी बढ्न सक्ने भयो। सन्तान ठुलो भइसकेको छ, बिहे गर्ने कुरामा तपाईँको जिम्मेवारी बढ्न सक्ने हुनसक्छ। त्यसै गरेर सन्तान जन्माउने प्लान गर्दै हुनुहुन्छ, त्यसको लागि पनि तपाईँको कर्म चाहिँ नि यतिखेर एड हुनेवाला छ। यो कुराहरूमा प्लान गरेर अगाडि बढ्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। अब दोस्रो पक्षमा जाउँ। तपाईँको ज्ञान, विद्या, बुद्धि, यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भनेदेखि अब यो समय तपाईँको लागि ज्यादा राम्रो समय छ है। तपाईँको जति धेरै मेहनत कर्म गर्नुहुन्छ त्यसको फल एकदम धेरै राम्रो, प्योर र लङ लास्टिङ हुने तरिकाले पाउनुहुनेछ। त्यो भएको हुनाले पढाइमा तपाईँले किञ्चित अल्छी चाहिँ पटक्कै गर्नु भएन, मेहनतका साथमा अगाडि बढ्नुहोला। तपाईँको कोसिसहरू एकदम सफल हुनेवाला छ। साथै अब तपाईँको क्रिएटिभिटीको एकदम चाहिँ लेभल हाई हुनेछ। क्रिएटिभ क्षेत्रमा कामहरू गर्नुहुन्छ तपाईँ एकदम राम्रो हुन्छ। इन्टरटेनमेन्ट सेक्टरमा काम गर्नुहुन्छ तपाईँको लागि एकदम राम्रो हुन्छ। स्पोर्ट्समा काम गर्नुहुन्छ, स्पोर्ट्ससँग रिलेटेड भएर तपाईँ चाहिँ आबद्ध भएर कामहरू गरिराख्नु भएको छ, यसमा अति धेरै राम्रो हुनेवाला छ। साथै तपाईँको लागि अब यो समय तपाईँ टिचिङ पेसामा हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ भनेदेखि तपाईँको लागि पनि धेरै राम्रो हुनेवाला छ। तपाईँहरू बच्चासँग जोडिएर काम गर्नुहुन्छ भनेदेखि यो काममा पनि तपाईँको लागि धेरै राम्रो हुनेवाला छ। कुनै पनि कुरा तपाईँ चाहिँ क्रिएसन गर्ने क्षेत्रमा हुनुहुन्छ, कुनै पनि कन्टेन्ट क्रिएसन गर्ने मान्छे हुनुहुन्छ तपाईँ भनेदेखि यसको विषयमा तपाईँले एकदम धेरै प्रगति गर्ने खालको समय छ। तपाईँले कुनै पनि कुराको नयाँ डेभलपमेन्ट गर्न चाहनुहुन्छ है, नयाँ चाहिँ उत्पत्ति गर्ने कुराहरू हुन्छ, त्यसमा तपाईँको एकदम धेरै राम्रो सफलता पाउने समय हो। सफ्टवेयर डेभलपमेन्ट सेक्टरहरू हुन्छ, कुनै पनि कुराको विकास गर्ने कामहरू, यो काममा तपाईँको लागि राम्रो हुन्छ। समग्रमा यो समय तपाईँको लागि राम्रो हो। अलिकति शनिले तपाईँलाई अल्छी चाहिँ बनाउन सक्ला, तपाईँको पढ्ने कुराहरूमा अलिकति अल्छी बनाउन सक्छ। अल्छीलाई त्यागेर अगाडि बढ्नुहोस्। यो समय अत्यन्त राम्रो देख्दैछु म। तपाईँ यदि वृश्चिक राशिको हुनुहुन्छ, वृश्चिक राशिमा चाहिँ शनिले गोचर यतिखेर चौथो भावमा गरिरहेको छ। चौथो भाव भनेको तपाईँको माताको भाव हो, तपाईँको मेन्टल पिसको भाव हो। मातासँग रिलेटेड कर्महरू बढ्नेवाला छ, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्। तपाईँले यतिखेर जति आमाको सहयोग लिएर काम गर्नुहुन्छ त्यो राम्रो हुन्छ। आमाको सेवा गर्नुहुन्छ राम्रो हुन्छ। आमाको आशीर्वाद लिएर काम गर्नुहुन्छ त्यो राम्रो हुन्छ। जब जब आमाको कुरा नसुनेर अन्तै लाग्नुहुन्छ तब तपाईँको दुःख दिन सुरु हुन्छ। यो कुरामा एकदम धेरै केयरफुल भएर अगाडि बढ्नुहोला। तपाईँको लागि यो समय एकदम राम्रो छ। साथै तपाईँको मेन्टल पिसमा अलिकति डिस्टर्ब चाहिँ आउन सक्छ। शनि अलिकति पाप ग्रह हो, चतुर्थ भावमा त्यति धेरै स्ट्रङ भएर चाहिँ अलिकति बन्न सक्दैन। यद्यपि यो चाहिँ आफ्नै राशिमा भएको हुनाले तपाईँले धैर्यताका साथमा कर्महरू गर्नुपर्ने हुन्छ। आफ्नो मेन्टल पिसलाई कायम राख्नलाई अलिकति आफ्नो दैनिक जीवनयापनलाई अलिकति व्यवस्थापन गर्नुहोला, त्यसबाट राम्रो हुनेछ। साथै यो समयमा कर्म तपाईँको अरू कुन पक्षमा बढ्नेवाला छ त? तपाईँ जमिनसँग रिलेटेड काम गर्नुहुन्छ, तपाईँ रियल इस्टेटको काम गर्नुहुन्छ, अब तपाईँको गजबको काम हुनेवाला छ र पैसा पनि आउनेवाला छ। साथै सिभिल इन्जिनियरिङहरू हुनुहुन्छ, कन्स्ट्रक्सनसँग सम्बन्धित भएर कामहरू गर्नुहुन्छ, हार्डवेयरको व्यापार व्यवसायहरू गर्नुहुन्छ, फर्स्ट आउनेवाला छ। तपाईँ ढुक्क भएर बस्दा हुन्छ। साथै साइकोलोजी क्षेत्रमा हुनुहुन्छ र मेन्टल हेल्थको लागि कामहरू गर्नुहुन्छ, यसको लागि पनि अत्यन्त राम्रो समय हुन्छ। साथै जमिनसँग जोडिएका कर्महरू हुन्छन्, अरू माइनिङका कामहरू हुन सक्छन्, भूगर्भविदको कामहरू हुन्छन्। यी कामहरूमा काम गर्ने मान्छेहरूको लागि पनि यो समय अत्यन्त राम्रो छ। ढुक्क भएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ धनु राशिको हुनुहुन्छ। धनु राशिमा यतिखेर शनिले गोचर गरेको भनेको तृतीय भावमा हो। धनु राशि हुनुहोस् वा लग्न हुनुहोस्, दुवैबाट हेर्न सक्नुहुन्छ। तृतीय भावमा शनि बसेर के गर्छ त? शनिले तपाईँको तेस्रो घरको कुरा जिम्मेवारीलाई चाहिँ बढाउने काम गर्छ। अब त्यहाँनिर के के छ भन्ने कुरा म भन्दैछु। त्यसमा चाहिँ हजुरको ट्राभलिङ आउँछ, तपाईँ यात्राको कामहरू गर्नुहुन्छ, त्यसमा एकदम गजब हुनेवाला छ। तपाईँ गर्नुहुन्न भने पनि तपाईँले बेला बखतमा यो समयमा चाहिँ छुट्टी लिएर घुम्न गइदिनु होला, अनि तपाईँको राम्रो हुन्छ है। तपाईँ मार्केटिङको काम गर्नुहुन्छ, यसमा पनि तपाईँले यात्रा गरेर कामहरू गर्नुपर्ने भएकोलाई यो क्षेत्रमा पनि अत्यन्त राम्रो हुनेवाला छ। साथै अब तपाईँको कम्युनिकेसनको क्षमता पनि बढ्नेवाला छ, तपाईँले त्यसमा काम गर्नुहोला है। मान्छेसँग ज्यादाभन्दा ज्यादा चाहिँ नि कुराहरू आदान प्रदान गर्ने खालको कामहरूमा आबद्ध हुनुहोला, साथी सङ्गतहरू बढाउनुहोला। छिमेकीको हाउस पनि भएको हुनाले छिमेकीसँगको सम्बन्ध के कस्तो हुन्छ, तपाईँको केही न केही पर्ने चाहिँ वाला छ, राम्रो होस् वा नराम्रो, कि अब राम्रो गर्न सक्नुभयो भने नराम्रो त पक्कै हुन्छ। त्यो भएको हुनाले अलिकति सम्बन्ध स्थापना गर्दाखेरि पनि छिमेकीहरूसँग राम्रो तरिकाले गर्नुहोला। साथै यो बेला अलिकति तपाईँको हबीहरू जागृत हुने खालको समय हो। तपाईँले अलिकति सानोदेखि नै यो क्षेत्रमा मलाई चाहिँ एकदम धेरै जान पाए हुन्थ्यो भन्ने लाग्छ नि, हो त्यो क्षेत्रमा यदि तपाईँले जान चाहनुभयो भनेदेखि जान सक्नुहुन्छ। अब यो बेलामा आफ्नो हबीलाई फलो गर्ने खालको समय आउनेवाला छ, त्यो कुरालाई पनि ध्यानमा राखेर अगाडि बढ्नुहोला। तपाईँको भाइ बहिनी हुनुहुन्छ नि, भाइ बहिनीले तपाईँलाई लास्टै सताउनेवाला छ है, यो कुरा चाहिँ ख्याल राख्नु होला। भाइ बहिनीहरूको जिम्मेवारी पनि तपाईँको काँधमा आउँदैछ। भाइ बहिनीलाई पढाउनु पर्ने हुन्छ कि भाइ बहिनीलाई चाहेर नचाहेर पनि तपाईँले आफ्नो त्यो जिम्मेवारी बोकेर हिँड्न पर्ने हुन्छ। यो कुरामा पनि अवेर भएर अगाडि बढ्नुहोस्। आफ्नो भाइ बहिनी हो, एकदम सहयोग गर्नुहोस्, माया गर्नुहोस्, साथ दिनुहोस्। पछि भाइ बहिनीबाट पनि रिटर्न पाउनुहुन्छ। तपाईँको कर्म चाहिँ भाइ बहिनीसँग जोडिन्छ। यतिखेर तपाईँको सेल्फ एफर्ट अलिकति बढ्नेवाला छ। यो एफर्टको हाउस हो। तपाईँले जति एफर्ट बढाउनुहुन्छ त्यति तपाईँको सफल हुने सम्भावना ज्यादा बन्दैछ। त्यो भएको हुनाले समग्रमा तपाईँको धनु राशि र लग्नको लागि राम्रो समय हो। तपाईँ मकर राशिको हुनुहुन्छ, अब मकर राशिको हुनुहुन्छ, मकर लग्नको हुनुहुन्छ, शनिले गोचर गरिदिएको छ तपाईँको दोस्रो घरमा। दोस्रो घर तपाईँको मुख हो। ल, अब मुखमा आएर शनि बस्यो, कर्म जोड्यो मुखसँग, तपाईँको मुखसँग रिलेटेड केही समस्या आउँछ, हेल्थमा केही समस्या आउँदा मुखमा, दाँतमा है त्यो समस्या आउँछ। स्पेसल के हुनेवाला छ त? मुख भने मुखबाट हामी के गर्छौँ? खान्छौँ खानेकुराहरू। तपाईँले त्यो फुड ह्याबिटलाई कस्तो बनाउनुहुन्छ त? फुड ह्याबिट को अनुसार तपाईँको कर्म चाहिँ नै निर्धारण हुनेवाला छ। तपाईँ बाहिर जानुहुन्छ, जङ्क फुड खानुहुन्छ, अब तपाईँको कर्मलाई पनि अलिकति नेगेटिभ हुन्छ, किनभने शरीर हुँदै तपाईँको कर्मलाई नेगेटिभ असर गर्नेवाला छ क्या। त्यो भएको हुनाले जति सक्दो हेल्थमा पनि अलिकति अवेर हुनुपर्छ र अलिकति आफ्नो खानपानलाई बढी ध्यान दिनुपर्ने समय हो। अब साथसाथै यो समयमा तपाईँ चाहिँ कुन कुन क्षेत्रमा, कम्युनिकेसन क्षेत्रमा काम गर्नुहुन्छ, टिचिङ क्षेत्रमा काम गर्नुहुन्छ, जुनसुकै बोलेर गर्ने गतिविधिहरूमा संलग्न हुनुहुन्छ, यो क्षेत्रको विशेष व्यक्तिहरूको लागि लाभदायक समय हुनेछ। साथै तपाईँको लागि अब यो साइकास्टिकहरू हुनुहुन्छ, डेन्टिस्टहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि राम्रो समय हुन्छ। यो समय तपाईँको कर्म त गर्नुहुन्छ, कर्म गरिसकेपछि पक्का धन आउनेवाला छ क्या। धनसँग रिलेटेड तपाईँको भावमा नै गएर बसेको हुनाले पैसा पनि पक्का आउनेवाला छ। पैसा जोड्ने समय हो, पैसालाई ब्याङ्कमा बढाउने समय हो। त्यो कुरामा एकदम चाहिँ आफू मेहनत गर्नुहोला। समयको सही सदुपयोग भयो भनेदेखि स्पेसल तपाईँले पैसा टन्नै बनाउनुहुन्छ यो समय। ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, फाइनेन्स गतिविधिहरूमा हुनुहुन्छ, एकाउन्टिङमा हुनुहुन्छ, यो क्षेत्रको लागि स्पेसल राम्रो छ। तपाईँले चिन्ता नगरिकन अगाडि बढ्नुहोला, सफल हुने समय हो। समग्रमा तपाईँको मकर राशिको लागि दोस्रो भावमा हुने भएकोले धन सम्पत्ति राम्रोसँग आउने समय छ। आफ्नो कर्तव्य पुरा गर्नुहोला। कुम्भ राशि, कुम्भ राशि रहनुभएका व्यक्तिहरूको लागि स्वयं कुम्भ राशिमा नै गोचर गरिरहेका छन् शनि। यसो हुँदाखेरि प्रथम भावमा चाहिँ नै गोचर हुनेवाला छ। प्रथम भाव भनेको तपाईँको बडी हो। स्पेसल तपाईँको बडीमा केही चेन्जेस आउनेवाला छ, कि मोटाउनुहुन्छ कि दुब्लाउनुहुन्छ, यो कुराहरू पनि देख्न सक्नुहुन्छ आफ्नो यो समय अवधिभरि। साथै तपाईँको स्वास्थ्यको पनि हो, स्वास्थ्यमा केही न केही तलमाथि गडबड हुनसक्छ। एकदम धेरै स्वास्थ्यमा विचार गर्नुपर्ने हुन्छ। स्वास्थ्यमा अलिकति तपाईँले केयरलेस गर्ने बित्तिकै तपाईँको स्वास्थ्य अलिकति बिग्रिने खालको समय हुन्छ है। त्यो भएको हुनाले स्वास्थ्यमा बढी ख्याल राख्नु होला। तपाईँको हेल्थ क्षेत्रमा हुनुहुन्छ, तपाईँ हेल्थ मेडिकल सेक्टरहरूमा काम गर्नुहुन्छ भनेदेखि तपाईँको लागि स्पेसल राम्रो समय हो, नराम्रो भन्ने छैन। साथै तपाईँ अब सेल्फ इम्प्लोइ भएर कामहरू गर्न रुचाउने मान्छे हो, आफ्नो पर्सनालिटी डेभलपमेन्टमा स्पेसल राम्रो हुनेवाला छ है। तपाईँको इमेज योभन्दा अगाडि केही फरक प्रकारको थियो भनेदेखि अब तपाईँले आफ्नो वरिपरिको मान्छेसँग र एउटा सोसियल सर्कलसँग चाहिँ नि आफ्नो एउटा प्रष्ट यो मान्छे भनेको यो नै हो, यस्तो खालको हो है यो मान्छे भन्ने खालको तरिकाले अरूले चिन्नेछ। त्यो खालको आफ्नो चाहिँ इमेजलाई बिल्ड गर्ने खालको समय भएको हुनाले आफ्नो इमेजलाई अलिकति तलमाथि हुन चाहिँ दिनु हुँदैन। त्यो भएको हुनाले तपाईँको यो समयलाई यसरी सदुपयोग गर्नुभयो भनेदेखि एकदम राम्रो बन्नेछ। स्पेसल आफ्नो हेल्थमा अलिकति अवेर हुनुपर्छ। साथै तपाईँ यो समयमा यो जिमिङ सेक्टरमा हुनुहुन्छ र बडीसँग रिलेटेड क्षेत्रमा हुनुहुन्छ, योगाहरूसँग रिलेटेड भएर आबद्ध भएर कामहरू गर्नुहुन्छ अथवा पार्ट टाइम अथवा आफ्नो चाहिँ हेल्थ राम्रो होस् भनेर योगाहरू प्र्याक्टिस गर्नुहुन्छ भनेदेखि अब तपाईँको जीवनमा हेल्थ समस्या नै आउँदैन, केही पनि आउँदैन, ढुक्क भएर अगाडि बढ्दा हुन्छ। समग्र तपाईँको जीवनलाई राम्रो बनाउन सकिन्छ है यो समयमा। तपाईँ मीन राशिको हुनुहुन्छ, मीन लग्नको हुनुहुन्छ। शनिको गोचर हुनेछ यो समयमा 12औं घरमा। 12 घर भनेको खर्चको घर हो है। यो बेला अलिकति तपाईँको आर्थिक खर्चहरू बढ्नेवाला छ। यो कुरामा चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ। पैसा ल्याएर राख्यो, कमाएको कमाएको भन्दा कहिलेकाहीँ ज्यादा पनि खर्च हुन सक्छ। महिना अन्तिम पुग्दा नपुग्दा हातमा लाग्यो शून्य जस्तो हुने अवस्था नै हुन्छ कहिलेकाहीँ। यस्तो भएको हुनाले अब तपाईँ कसरी बच्ने भन्ने कुराको आइडिया पनि म दिन्छु, चिन्ता नमान्नु होला। अब यो समयमा तपाईँको अरू के के हुनेवाला छ? यो समयमा तपाईँ चाहिँ अलिकति घरबाट टाढा जाने खालको समय हो। 12 घर भनेको 12औं भाव भनेको आफ्नोबाट टाढा, घरबाट टाढा, एकान्तमा गएर बस्ने भन्छ है। यो भनेको एकान्त भनेको हुने भनेको आफ्नो फ्यामिलीबाट टाढा हुने बित्तिकै व्यक्ति एक्लो भइहाल्छ। त्यो भएको हुनाले विदेश भयो। तपाईँ विदेश जानुहोस्, विदेशमा चाहिँ तपाईँको कारोबार राम्रो हुनेवाला छ, पैसा पनि आउँछ, सबै कुरा ठिक हुन्छ, खर्च पनि कम हुन्छ है। साथै तपाईँ अब यो समय 12औं घरले कुनै पनि कुरालाई छोड्दे भन्छ क्या, ज्यादा पक्रेर नबस भन्छ। त्यो भएको हुनाले कुनै पनि कुरा पाउनलाई ज्यादा आसक्ति चाहिँ नराख्नु होला है। आफ्नो ल ठिक छ, यो म आफ्नो मेरो लागि यो कर्म हो, यो कर्म पुरा गरिदिन्छु भन्ने हिसाब किताबले आफ्नो कर्म गर्दै जानु होला। फल राम्रो आउँछ आउन चाहिँ, तर ज्यादा एक्सपेक्ट गर्न थाल्यो भने चाहिँ अलिकति डुब्ने सम्भावना हुन्छ। साथै यो समय अलिकति तपाईँको धार्मिक गतिविधि बढाउनु पर्ने हुन्छ। तपाईँले आफूलाई चाहिँ अलिकति आध्यात्मिक क्षेत्रसँग कनेक्टेड गर्न पाउनुहुनेछ। जति आध्यात्मिक क्षेत्रसँग कनेक्टेड हुन खोज्नुहुन्छ तपाईँको जीवनमा मानसिक शान्ति खुसीहरू बढ्दै जाने खालको समय हुन्छ। यदि तपाईँ हस्पिटल सेक्टरमा काम गर्नुहुन्छ, हस्पिटलमा ठिक छ, कहिलेकाहीँ बिरामी भएर कि हस्पिटल पुग्न पर्यो कि हस्पिटलमै काम गरिरहेको छ मान्छे छ भने पनि त्यो मान्छेको लागि चाहिँ ठिक भयो। साथै अलिकति ध्यान, योगा, मेडिटेसन जस्तो कुराहरूमा एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यो कर्महरू तपाईँले गर्नुभयो भनेदेखि तपाईँको जीवनमा ठुलो समस्याहरू चाहिँ हुँदैन। समग्रमा तपाईँले अलिकति घरबाट टाढा बसेर आफ्नो जीवनलाई अलिकति बेटर बनाउने समय आएको छ। यो समयलाई सही सदुपयोग गर्नुहोला। यस्तै खालको अरू भिडियोहरू पनि तपाईँको लागि लिएर आउने नै छु। यो ज्योतिषसँग रिलेटेड कुराहरू भनेको अथाह हो, समुद्र छ। हाम्रो चाहिँ शास्त्रमा धेरै कुराहरू बताएका छन्। यी कुराहरूले हाम्रो जीवनलाई कसरी सरल र सहज बनाउने विषय भन्ने विषयमा मेरो अध्ययन रहनेछ, तपाईँसँग पुर्याउनु पर्नेछ। तपाईँले लाइक, सेयर र कमेन्ट गरिदिनु जब हुन्छ र सब्सक्राइब गरिदिनुहुन्छ, तपाईँसँग जोडिनेछु। त्यसपछि तपाईँको समस्या समाधान गर्ने जिम्मा लिएर, अठोट लिएर अगाडि बढ्नेछु। मलाई हौसला प्रदान गरिदिनु होला भन्ने आशा छ है। पक्कै पनि। ल हस्, हस् त नमस्ते।